पहिलो कविताको शीर्षक छ सरकारलाई प्रश्नपत्र। कविताको शीर्षक छ सरकारलाई प्रश्नपत्र। एउटा जौरेहा तराई बसेरै पनि उचाइको सत्तामा रहेको भ्रष्टाचारीलाई ढुङ्गाले हान्यो।
The Bluetooth device is ready to pair.
एउटा जौरेहा तराई बसेरै पनि उचाइको सत्तामा रहेको भ्रष्टाचारीलाई ढुङ्गाले हान्यो। भन्नुहोस् न महोदय, अब यो देशमा भ्रष्टाचारी रहन्छ या जौरेहा? एउटा जौरेहा तराई बसेरै पनि उचाइको सत्तामा रहेको भ्रष्टाचारीलाई ढुङ्गा हान्यो। भन्नुहोस् न महोदय, अब यो देशमा भ्रष्टाचारी रहन्छ या जौरेहा? सिमाना पारीबाट एउटा जैन शिर झुकाउँदै मेरो देश आउँदैछ। सिमाना पारीबाट एउटा जैन शिर झुकाउँदै मेरो देश आउँदैछ। भन्नुहोस् न, उसलाई सिमानामा कस्तो चेक जाँच हुनेछ? कुर्सी बेचिएको खबर लेख्ने अखबारमा, कुर्सी बेचिएको खबर लेख्ने अखबारमा मेरो देश बेच्न कति रकम तय हुँदैछ भनेर किन लेखिँदैन? मेरी बहिनीहरूलाई स्वतन्त्र बनाउन अब म आफू कतिपल्ट बलात्कार हुनुपर्छ? मेरी बहिनीहरूलाई स्वतन्त्र बनाउन अब म आफू कतिपल्ट बलात्कार हुनुपर्छ? मलाई छोएपछि उहाँले छर्किने गरेको सुनपानीमा कति प्रतिशत शुद्धता हुन्छ? महोदय, मेरो गाउँमा सिटामोल पुर्याउन नसकेको कुरा सम्झेर, महोदय, मेरो गाउँमा सिटामोल पुर्याउन नसकेको कुरा सम्झेर सहरमा तपाईँको टाउको दिनमा कति पटक दुख्छ? तपाईँले कानुन लेख्दै गर्दा मेरो भाइले पढ्ने बोर्डिङ स्कुलमा मातृभाषा बोल्यो भने लाग्ने सजाय रकम छुट्याएर कुन दफामा राखिएको छ? तपाईँले कानुन लेख्दै गर्दा मेरो भाइले पढ्ने बोर्डिङ स्कुलमा मातृभाषा बोल्यो भने लाग्ने सजाय रकम छुट्याएर कुन दफामा राखिएको छ? मेरो देश विकास गर्न, मेरो देश विकास गर्न हजुरले कुन देशको हस्ताक्षर लिनुपर्छ? मेरो देश विकास गर्न हजुरले कुन देशको हस्ताक्षर लिनुपर्छ? हाम्रो खेतसम्म आउने कुलो भत्किएपछि, हाम्रो खेतसम्म आउने कुलो भत्किएपछि हजुरले खाने गरेको चामलमा कसको पसिना गनाउँछ? मैले सरकारी जागिर पाउन, मैले सरकारी जागिर पाउन मेरो आफ्नो मान्छे कुन पदसम्म हुनुपर्छ? महोदय, मैले लेखेको प्रश्नपत्र, महोदय, मैले लेखेको प्रश्नपत्र हजुर सामु नपुगे त म रहौँला। महोदय, मैले लेखेको प्रश्नपत्र हजुर सामु नपुगे त म रहौँला। यदि हजुर सामु पुग्यो भने मलाई कस्तो किसिमको कारबाही हुनेछ? कृपया प्रत्युत्तर पठाइयोस्। धन्यवाद। कविताको शीर्षक छ वृद्धावस्था। वर्षौंसम्म बगेर नथाक्ने कर्णाली जस्ता स्नेहरूपी यादहरू,
स्नेहरूपी यादहरू।
वर्षौंसम्म बगेर नथाक्ने कर्णाली जस्ता स्नेहरूपी प्रेमहरू, दिनौँ बाँच्ने भाले जस्ता सम्झनाहरू, घडीको सुई जस्ता बेठेगानी तिम्रा चिन्ताहरू लिएर तिम्री निरक्षर आमा घन्टौँसम्म कोरेर पठाउँदैछु तिमीलाई खुसी मिल्ने एउटा कविता।
आमा आमा।
तिम्रो त्यो कुमार हाँसो सम्झिएर,
कुमार हाँसो।
तिम्रो त्यो कुमार हाँसो सम्झिएर खै म कसरी कोरू यो बुढो आँसुले स्नेहरूपी भावहरू। म कहाँनिर प्रयोग गरौँ म आफूलाई कविताको पात्र बनाएर, म कहाँनिर प्रयोग गरौँ आफूलाई कविताको पात्र बनाएर, म को बनौँ कहाँनिर र तिमीलाई को बनाऊ कहाँनिर।
कहाँनिर?
छोरा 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 म कविता लेख्न जान्दै जान्दिनँ, छोरा छोरा म कविता लेख्न जान्दै जान्दिनँ जस्तो तिम्रो सम्झना कहाँदेखि लेखौँ र कहाँ अन्त्य गरौँ।
हो आमा।
तिमीलाई सानो छँदा न्यानो लाग्ने यो काख लेखौँ कि त तिमीलाई सानो छँदा न्यानो लाग्ने यो काख लेखौँ कि त तिमी ठुलो भएर न्यानो मान्ने त्यो काख लेखौँ।
त्यो काखले।
भन न छोरा, भन न छोरा, मेरो हातले खुवाएर अगाएको, मेरो हातले खुवाएर अगाएको तिम्रो पेट लेखौँ, मेरो हातले खुवाएर अगाएको तिम्रो पेट लेखौँ या त बुहारीले खाएको देखेर अगाएको तिम्रो पेट। भन न छोरा, भन न छोरा, तिमीलाई संसारभरिमै मनपर्ने बिम्ब के हो?
बुहारीले खाएर अगाएको है।
भन न छोरा, तिमीलाई संसारभरिमै मनपर्ने बिम्ब के हो? आमा या त श्रीमती? र यो पनि भन न छोरा, तिमीलाई सबैभन्दा मनपर्ने छन्द कुन हो? र यो पनि भन न छोरा, तिमीलाई सबैभन्दा मनपर्ने छन्द कुन हो? आमाको लोरी या त श्रीमतीको दोहोरी? मैले
फेरि फेरि
भन न छोरा, भन न छोरा, तिमीलाई संसारभरिमै मनपर्ने बिम्ब के हो?
श्रीमतीको।
आमा या त बुहारी? र यो पनि भन न छोरा, तिमीलाई सबैभन्दा मनपर्ने छन्द कुन हो? आमाको लोरी या त बुहारीको दोहोरी? मैले बिर्सनु त छँदैछ, मैले बिर्सनु त छँदैछ, जसरी हावाका झोक्काको प्रेममा परेका पातहरूलाई बिर्सिदिन्छ बुढो रुखले, तिमीले बिर्सनु पनि त छँदैछ, तिमीले बिर्सनु पनि त छँदैछ, जसरी जुनकिरीले बिर्सिदिन्छ उज्यालोमा आफ्नो घमण्डको टुकी।
मैले छँदैछ।
जब जिन्दगीको गन्तव्य नभएका बादलका जवानीहरू नाच्दै उफ्रँदै गरेको देखे आकाशमा, जब जिन्दगीको गन्तव्य नभएका बादलका जवानीहरू नाच्दै उफ्रँदै गरेको देखे आकाशमा, अकस्मात बिर्सिएर विधुवा केसहरू, बिर्सिए बैशाखी सम्झिएर निष्फिक्री उड्न खोज्ने तिम्रो जवानी, बिर्सिए मेरा भोकहरू सम्झिएर तिम्रो घरको चुलो, र राखेर दूर दूरका बेमौसमी यादहरू, अप्रतियोगी
अप्रतियोगी।
तिमीलाई बुझेर तिम्रा सुगन्ध स्नायुहरू गनाउने आमाले आज फेरि आश्रमबाट पठाएकी छु तिमीलाई बसाउने पुरस्कार स्याम्पल वृद्ध भत्ता। धन्यवाद।
फेरि जाऊ शीर्षक, फेरि जाऊ।
सुकेको फुल। अरू समयभन्दा निकै परको समय, उज्यालो भन्दा अलिक वर र अँध्यारो भन्दा अलिक पर, एउटा रङ्गीन समयमा आम मान्छेहरू भन्दा अलि परको मान्छे बनेर चराहरू नाचेको, फुलहरू हाँसेको, कोइलीहरू बासेको एकै पटक सुनिरहने, एकै पटक देखिरहने, कसो एकोहोरो टोलाइरहने, फेरि कता कता बौलाइरहने, भित्र भित्र मनदेखि कारण बिना नै हाँसेर, हाँसो रोक्न नसकेर फेरि रोएर, हाँसो रोक्न नसकेर फेरि रोएर, प्रेमिकासँग भन्दा पनि परको प्रेम सम्झिएर म अकस्मात प्रकृति प्रेमी भएछु।
रोएर, है,
म अकस्मात प्रकृति प्रेमी भएछु। हावाहरूको सुमधुर सङ्गीतमा खोलाहरूको डिस्को नाच हेर्दै हेर्दै,
खोलाहरूको डिस्को,
हावाहरूको सुमधुर सङ्गीतमा खोलाहरूको डिस्को नाच हेर्दै हेर्दै, घरमुनिको चौतारीमा बसेरै पनि, घरमुनिको चौतारीमा बसेरै पनि थपडी मार्दै मार्दै पुरा संसार घुमेर आइसकेँ।
बसेरै पनि, घुम्नुभयो,
पुरा संसार घुमेर आइसकेँ। कुनै चटपटे भैयादेखि सुदूरकी मैयासम्म पुगिसकेँ। कुनै चटपटे भैयादेखि सुदूरकी मैयासम्म पुगिसकेँ। अकस्मात पूर्व पुगेँ। हेर्नुहोस् न, भर्खर पश्चिम आइपुगेको छु।
आउनुभयो, ल ल,
अकस्मात पूर्व पुगेँ, हेर्नुहोस् न भर्खर फर्किएर पश्चिम आइसकेको छु। हावा जस्तै चारैतिर बडो मजाले घुमिरहेको छु। साँच्चै साँच्चै जिन्दगी त घरमुनिको चौतारीमै पो खुसी छ। केही केही फुलहरू त सुकेपछि मात्र पो सुन्दर लाग्दो रहेछ।
जस्तै
केही केही फुलहरू त सुकेपछि मात्र पो सुन्दर लाग्दो रहेछ, जस्तो आज मलाई गाँजा लागिरहेछ।